ताप्लेजुङमा पनि भलबाढीले गर्दा तमर खोला बाढी आइरहेछ। खोला पुरै कालो भएर बग्दैछ नदी। पहाडी क्षेत्रमा जहाँसुकै पानी पर्दा अहिले पुरै गाउँदेखि बगेर आइरहेछन् र आजको भलले सबैलाई त्रसित बनाइरहेछ। कतिपय बाटो हिँड्ने मान्छे हिँड्ने बाटोमा पनि भत्किरहेछ। यो बलबाढीले गर्दा तमर नदी पुरै कालो बगिरहेछ। यी देख्ने दृश्य तमर नदीको दृश्य हो। अहिले हामीले हेरिरहेछौँ गाउँ बस्तीका ठाउँहरू, हरियो वनपाखा र हामी अहिले यी दृश्य हेर्दा चकित भइरहेछ र नदीदेखि अलिक माथि आइपुगेका छौँ हामी। रोड पुरै भत्किए बिग्रियो र पुरै हिलो हिलो भइरहेछ। एकदम अचम्मको ठाउँ, गाडी हिँड्न नसक्ने अवस्था जस्तो देखिन्छ नि त, तर ट्याक्सी ट्र्याक्टरहरू हिँडिरहेछन् र बजार आउने सदरमुकाम आउने मान्छेहरू हिँडिरहेछ अहिले धमाधम। सदरमुकाम आउन मान्छेहरू कसै कसैहरू चिप्लो बाटोमा गाह्रो मानेर आइरहेछन्, अप्ठ्यारो मानिरहेछन्। यो हरियाली जङ्गलहरू देख्दा एकदम राम्रो देखिरहेछौँ हामीले र मान्छे यी बाटोमा एकदम रमाइलो तरिकाले हिँडिरहेछ। र अहिले हामी ताप्लेजुङ बजारमा आइपुगेका छौँ। ताप्लेजुङ बजारको गोस लाइन हो। गोस लाइनमा पानी परेर पुरै त्रासित बनाइरहेछन् र बस्तीका मान्छेहरू बाहिर निक्लिन गाह्रो मानिरहेछन्, बजारका मान्छेहरू। र झरी बादलले गर्दा, झरीले गर्दा पुरै मान्छेहरू भित्रदेखि बाहिर निस्किन सकेका छैन। एकदम त्रासित भइरहेछ। पानी ठुलो पर्ने अवस्थाले बाहिर निस्किने अवस्थै छैन। जाडो मौसममा जस्तै बर्खा मौसममा पनि जाडो नै हुने अवस्था भइरहेछ अहिले।
हेर्नु न कत्रो परेको।
मान्छेहरू हिँडडुल गर्ने, केही सामान बोक्न गाह्रो मानिरहेछ, छाता ओढेर हिँडिरहेछन् गोस लाइनमा। योभन्दा 5 मिनट अगाडि ठुलो पानी परेर बलबाढी नै आइरहेको थियो यहाँ पनि। यो दृश्य हेर्नुहोस्, अवस्था मसिनो पानी परिरहेछ, अझै पनि त्रसितै भइरहेछ मान्छेहरू। यहाँका बस्तीहरू, बजारका मान्छेहरू बाहिर निस्किने अवस्थै नभएको कारणले गर्दा हामी सबै त्रासित भइरहेछौँ र ढोकासम्म बसेर हेर्दै गरे मसिनो बालबालिका बच्चाहरू, ठुलै मान्छे पनि ढोकासम्म मात्र हेर्दै गरे, निस्किन सकेका छैन बाहिर पानी परेर। पानी नपर्दा यो ठाउँमा एकदम रमणीय जस्तो लाग्छ। मान्छे हिँडिरहेछन् बजार हिँडडुल गर्ने। अँध्यारो भइरहेछन्, पुरै अँध्यारो, मौसमै अँध्यारो तरिकाले पानी परिरहेछन्, अँध्यारो भएको तरिकाले रात पर्या हो या उज्यालो भएको थाहै नपाउने यस्तो खालको मौसम भइदिएछ। बजारतर्फ जाने मान्छेहरू छन्। हामी दोकानमा आइपुगेका छौँ। दोकानमा पनि मान्छे सुतिरहेछ, जाडोले बाहिर निस्किन सकेका छैन। यी पानी मसिनो फुसफुस फुसफुस फुसफुसे पानी परेकोले सबै ज्यान भिजेर बस्या चाल नपाउने गरी पानी।